राजा ज्ञानेन्द्र धुरु धुरु रोएको दिन त्यही दिन हो। 2046 साल चैत 26 गते राति 11 बजे गुवा गुवा रोएर पिछट्ट भएको दिन रात त्यही हो।
किन?
शान्ति क्षेत्र भत्काउनु परेर सबैले नभत्काई सुख दिएनन्। मैले त सेनालाई कतिचोटि भने, यदि नेपाली सेना राष्ट्रवादी हो भने ढिलो भइसक्यो सेनाले सत्ता हातमा लिनलाई। इतिहास लेख्ने एकैपल्ट हो, तपाईँ नमर्न जन्मिनु भएको होइन, तपाईँ मर्नुहुन्छ पक्का कुरा छ। म राजावादी हो, राष्ट्रवादी पनि हो, तर मेरो कुनै सङ्गठन पार्टी छैन। मैले यहीँबाट भनिदिएको छु। राजा ज्ञानेन्द्रले कुनै गोटी चाल्दैछन् कि उहाँ चुप लागेको बसेकै छैन कहिल्यै पनि। उहाँलाई यो देशको माया छ। राजाले राजनीति पहिले पनि बुझ्या, अहिले पनि बुझ्या, तर नबुझ्या भने चाहिँ के हो भन्नला भने अराजक नीतिले बर्बाद पार्छ भन्ने त्यो चाहिँ राजाले नबुझेकै हो। सर्वप्रथम त नेपाली जनतालाई नै राजा चाहिएको छ, भारतलाई पनि चाहिएको छ, चिनलाई पनि चाहिएको छ। भत्काएर आउने अवस्था नै पर्न सक्छ कहिलेकाहीँ। जुन आन्दोलन सेला छैन, भुसको आगो चाहिँ गुम्सिरहेको छ, त्यो वात्त हुरहुर भएको दिन मात्रै तपाईँले चाल पाउनुहुन्छ। हुरहुर आगो लाग्नेवाला छ, आगो लाग्नेवाला छ।
त्यो रणनीति, त्यो चाल चल्दै हुनुहुन्छ भन्ने यतिखेर चर्चा छ।
काङ्ग्रेसमा चन्द्र भण्डारी, शेखर कोइराला, यिनीहरू धेरै धेरैजनाहरू राज संस्था बहाली हुनुपर्छ भन्ने, जो राष्ट्रवादी हो त्यो राष्ट्रवादी तब्का जति राज संस्था बहाली हुनुपर्छ भन्नेमै छ। शेरबहादुर देउवालाई पनि थाहा छ, राज संस्था चाहिन्छ चाहिन्छ भन्ने थाहा छ, चाहिन्छ भन्ने थाहा हुँदै हुँदै पनि उहाँले गर्न सक्नु भएको छैन।
यतिखेर जुन किसिमले राजावादी आन्दोलन भनौँ राजावादीहरू सेलाएको देखिन्छ, त्यस्तै किसिमले यतिखेर राजा पूर्व राजा ज्ञानेन्द्र शाह पनि सेलाएकै अवस्था हो कि पूर्व राजा ज्ञानेन्द्र शाहले भित्री रूपमा केही तयारी पो गर्दै हुनुहुन्छ कि केही चाल चल्दै हुनुहुन्छ कि केही रणनीति बनाउँदै हुनुहुन्छ कि भन्ने यतिखेर आम जनताको प्रश्न छ। के छ होला पूर्व राजा ज्ञानेन्द्र शाहले यतिखेर केही चाल चल्दै हुनुहुन्छ होला त?
यस्तो के छ भन्नुलाई भने तपाईँले राजावादीहरू सेला भन्नुभयो नि, त्यो चाहिँ राजावादी कहिले पनि सेलाउँदैन। किन सेलाउँदैन भन्नुलाई भने राजा राष्ट्रवादी हुन्छन् भनेर देशको माया हुने हो, त्यतातिर लाग्ने हो। राजावादी कहिले पनि सेलाउँदैन। त्यो त के भने देखावटी नक्कली राजावादी भयो भने दुई चारजना सेलाउलान्, दोस्रै कुरा हो होइन, तर राजावादी सेलाउँदैनन्। अनि फेरि यहाँले अर्को कुरा जुन भन्नुभयो, राजा वीरेन्द्रले केही गोटी चाल्दैछन् कि सेला हो कि ज्ञानेन्द्रले, जुन कुरा भन्नुभयो नि, राजा ज्ञानेन्द्रले कुनै गोटी चाल्दैछन् कि षड्यन्त्र गरेर केही गर्ने कुरा यो होइन।
वीरेन्द्र ज्ञानेन्द्र कहाँ होइन नि, अस्ति दुर्गा कार्ड फाल्यो, नवराज सुवेदी कार्ड फाल्यो, कमल थापा कार्ड फाल्यो, तिनटै कार्ड असफल भयो राजाको।
होइन, त्यो राजाले फालेको काँडै होइन, कुरा बुझ्नु भएन। त्यो के हो त भन्नु होला भने राजालाई अरूले चाहिँ राजाले गरे भनेर अहिले यहाँ भूकम्प गयो भने नि कसै कसैले भन्न बेर मान्दैन कि राजा ज्ञानेन्द्रले भूकम्प गयो बनाइदिया हो भनेर हो। त्यस्तोहरूले सोच्ने बेग्लै कुरा हो। के छ भन्नु होला भने त्यो यहाँले जसको नाम लिनुभयो नि त्यो सबैलाई के लागेको भन्दा राजा ज्ञानेन्द्र यो देशलाई आवश्यक छ, राज संस्था बहाली हुनुपर्छ भन्ने लाग्नेहरूले गरेको कुरा हो।
होइन, पूर्व राजा ज्ञानेन्द्र शाह चुप्पो लाएर बस्ने व्यक्ति हुन् र भने।
राजा ज्ञानेन्द्रले होइन, चुपो लागेर त चुपो लागिबसेकै छैन, कहाँ चुपो लाग्ने भनेर त्यो त भने होइन नि मैले, उहाँ चुपो लागिबसेकै छैन कहिल्यै पनि। किन भन्नु होला भने उहाँलाई यो देशको माया छ। उहाँले कहिल्यै जहिले तहिले पनि भन्दाखेरि अब छिटो देशलाई चाहिँ माया गर्नुपर्ने बेला आयो, अब देशलाई माया गर्नुपर्छ, देश बिग्रिएकोमा मलाई ठुलो चिन्ता छ, सबैजना मिलौँ, अब बेला आयो भने त्यसो भने हो नि, त्यो नराम्रो कुरा भने हो र उहाँले षड्यन्त्र गरे हो र? षड्यन्त्र त अरूले षड्यन्त्रकारीहरू थुप्रै छन् नि, अहिले सरकारमा बस्नेहरू उनीहरू चाहिँ षड्यन्त्रकारी हो। अहिलेको यो सरकार षड्यन्त्रकारी हो। सरकारमा गएर जति मण्डली मार्ने छन्, भ्रष्टाचार गर्ने, देश लुट्नेहरू जति छन् ती षड्यन्त्रकारी हो। राजा त यो देश बचाउँ, यो देशलाई समृद्ध बनाऊँ, नेपाललाई विश्वमा चिनाम, नेपाली जनता सुखी होन्, देश समृद्ध होस्, हो त्यो चाहना राख्ने मान्छे राजा ज्ञानेन्द्र कसरी षड्यन्त्रकारी हुन्छ?
होइन, राजनीति अलिकति राजाले नबुझेको कारणले भनौँ, राम्रोसँगले यो गल्ती गरेको कारणले नै राज संस्था फालियो भनेको छ यतिखेर। अब त यो 14, 15 भनौँ 18 वर्षसम्ममा त राजा ज्ञानेन्द्रले पनि राम्रै राजनीति बुझे होलान्, अब त राजनीति गर्न सिपालु भयो होला नि त राजा त।
यस्तो हेर्नुहोस्, तपाईँले राजनीति नबुझे राजाले जुन कुरा भन्नुभयो नि, यो कस्तो भन्नु होला भने राजनीति नबुझेको होइन, अराजक नीति नबुझेकै हो, राजनीति नबुझे होइन।
राजाले राजनीति बुझेका छन्?
देश बनाउनु पर्छ भन्ने राजनीतिले त के गर्छ तपाईँलाई थाहा छ? देश समृद्ध बनाउँछ, जनता सुखी बनाउँछ, देशलाई औद्योगिकरणमा लान्छ हो, देशको अस्तित्व बचाउनमा लाग्छ हो, त्यो त होइन। अहिले अराजक नीति, अहिलेको यो सरकार भनेको, अहिलेको यो संविधान, अरूले नाम दिएको संविधान 72को दस्तावेज भयो, यो त अराजक नीतिबाट आएको अराजक हो। राजाले राजनीति पहिले पनि बुझ्या, अहिले पनि बुझ्या, तर नबुझ्या भने चाहिँ के हो भन्नला भने अराजक नीतिले बर्बाद पार्छ भन्ने त्यो चाहिँ राजाले नबुझेकै हो।
त्यतिखेर?
होइन, एउटा कु भने चाहिँ तपाईँलाई म एउटा कुरा भनिदिन्छु है, राजाले कहिल्यै कु गरेकै होइन। दोषारोपण किन भन्नला भने संसद नभएको अवस्थामा हो, त्यो संसद विघटन कसले गरे त सिफारिस? शेरबहादुर देउवाले गरे नि सिफारिस हो। शेरबहादुर देउवालेको सिफारिसमा संसद विघटन राजाले गरिबक्सेको। अनि अर्को कुरा के भन्नला भने त्यो 6 महिनाभित्र चुनाव गराउनु पर्ने बाध्यात्मक व्यवस्था थियो संविधानमा, 47 संविधानमा। त्यो नसकेर फेरि चुनाव सारी पाऊँ भनेर सार्ने बाटै थिएन, नभए बाटोमा लगेपछि अनि मात्रै तत्कालीन प्रधानमन्त्रीलाई असक्षम भने हो राजाले हो। अनि केही गर्दा, कसैलाई गर्दा चुनाव गरेर प्रजातन्त्र बहाली होस्, चुनावबाट सरकार बनोस् भन्ने चाहना राख्दा कसैलाई राजाले जिम्मा दिँदाखेरि पनि नभएपछि अनि आफैले ग्रहण गरिबसेको हो। त्यो बेला चाहिँ राजनीति नबुझ्या तपाईँले जुन कुरा भन्नुभयो नि हो, त्यसमा तपाईँले लैजान सक्नुहोला, तर त्यो पनि राजनीति नबुझे होइन उहाँले,
अनि तपाईँ जतिसुकै बचाउ गरे पनि इतिहासमा त प्रष्टै छ क्या, राजाले कुनै गरेका हुन्, त्यही कारणले नेपालमा राज संस्था फालिएको हो।
पटक्कै कु गरेको होइन, त्यसलाई कु भन्न हुँदैन। कसैले नसक्दा एउटा बाटोमा लाने ठिक समय, निश्चित समयलाई बाटोमा त लगिदिनु पर्यो नि, मैले बाटो बिराएकोहरूलाई सही बाटोमा ल्याउनु पर्यो, संविधानलाई ट्यागमा ल्याउनु पर्यो, लिगमा ल्याउनु पर्यो, संवैधानिक बाटोमा देशलाई हिँडाउनु पर्यो हो। त्यो विचारले अब मैले नै गराइदिन्छु निर्वाचन भनेर राजाले त्यो ग्रहण गरिबक्सेकै हो।
होइन, संवैधानिक भएर कार्यकारी अधिकार चाहिँ प्रधानमन्त्रीलाई दिएको राजाले चाहिँ त्यसरी आफै अघि सरेर गर्न पनि त हुन्थेन नि त्यो।
यस्तो कसैले नगरेपछि के गर्ने, पत्यार गर्ने मान्छे भएन। जसलाई राजाले विश्वास गर्यो त्यसैले विश्वासघात गर्छ हो। अनि जनतालाई त बर्बाद हुने भयो, निर्वाचन जनताले पाउँदै पाएन के, कसैले गर्दा नि नहुने भयो। भनेपछि अब मै गर्छु भनेर केही समयलाई लिइबक्सेको हो, त्यसलाई कु भन्न हुँदैन।
त्यसो भए अबको तयारी के छ त नि? अनि अब राजा नेपालमा लिएर आउने तयारी के छ?
अब राजा नेपालमा ल्याउने तयारी भन्ने चाहिँ के छ भन्नु होला भने सर्वप्रथम त नेपाली जनतालाई नै राजा चाहिएको छ, यो देशलाई नै राजा चाहिएको छ, राजा पनि ज्ञानेन्द्रै चाहिएको छ हो, अहिले चाहिएको छ। अनि त्यसमा के भन्नुहुन्छ भने भारतलाई पनि चाहिएको छ, चिनलाई पनि चाहिएको छ। किन भन्दाखेरि नेपाल आतङ्ककारीको अखडा बन्ने हो कि भन्ने कुरो अहिले भारत चिनले बुझेको छ। सरकारमा बस्ने मन्त्रीहरू जो कोही देख्नु भएकै छ दिनदिनको घटनाहरू हो। अब भुटानी शरणार्थी नि यहीँ देख्नुभयो, देख्नु भएन? भिजिट भिसा प्रकरण अहिले चलिरहेछ, यहीँ देख्नुभयो। मान्छेलाई त यहाँ नक्कली बनाउने, त्यहाँबाट मान्छे त जस्तो मान्छे आयो नि, जुन कुनै देशको आतङ्ककारी आए पनि त्यत्रो सुनहरू छिराइदिने, नक्कली मान्छे बनाएर छिराउने हो, भिजिट भिसा भन्दै विभिन्न बर्बाद भ्रष्टाचार गर्ने, त्यस्ताहरूले अब यहाँ आतङ्ककारी छिराउँदैनन् भन्न सकिने अवस्था रहेन। त्यो अवस्थामा भारतलाई ठुलो दुविधामा भारत परेकै होला। अस्ति भर्खर जम्मू काश्मीरको घटना हेर्नुभयो होला हो। अब विभिन्न घटनाक्रमले त्यो देखाइरहेको छ, चिनलाई पनि तर्साइरहेको छ। अब यहाँ के छ भन्नला भने अमेरिकी नीति जुन छ, मुख्य कुरा उसको त सर्वप्रथम चिनलाई भत्काउनु छ। त्यो 31 सालको जोमसोम खम्बाकाण्ड जुन भनिन्छ त्यो चिनलाई नै बर्बाद पार्नलाई थियो। अब त्यो बेला राजा वीरेन्द्र भएर पो रोकिया थियो त, वीरेन्द्र भएर भएको थियो, राज संस्था भएको भएर। राज संस्था नभए भए त्यो त्यसरी परास्त हुने थिएन, अनि चिनलाई त दखल पुग्ने नै थियो। त्यो कुरा चिनले नि बुझ्या होला, नबुझे पनि उसले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि राज संस्था त आवश्यकता, देशलाई आवश्यकता, छिमेकी दुवैलाई आवश्यकता,
आवश्यकता हो, ल ठिक छ, आवश्यकता हो, तर आउने बाटो पनि त चाहियो होला नि।
आउने बाटो चाहिँ अवश्य चाहिन्छ।
बाटो के?
के भने मलाई त्यहाँबाट तपाईँले बोलाएर नि यहाँ ढोका चुकुल लगाएर त म पस्न सक्दिनँ कि भत्काएर आउनु पर्यो हो। तर हो त्यो अवस्था पनि पर्न सक्छ, भत्काएर आउने अवस्था नै पर्न सक्छ कहिलेकाहीँ। त्यो नहुनलाई अब तपाईँले भन्नुभयो आन्दोलन सेला हो कि भन्नुभयो नि, जुन आन्दोलन सेला छैन, भुसको आगो चाहिँ गुम्सिरहेको छ, त्यो वात्त हुरहुर भएको दिन मात्रै तपाईँले चाल पाउनुहुन्छ। हुरहुर आगो लाग्नेवाला छ, आगो लाग्नेवाला छ, स्फूर्त निक्लिन लागिसके। सायद तपाईँले थाहा पाउनुहोला, विदेशमा भएको खाडीमा भएका नेपालीहरू पनि सायद त्यो आन्दोलनमा सहभागी हुनलाई आउनेछन्, आउने भनिराखेका छन्। आउने मन छ छैन, मैले यहीँबाट नै उहाँहरूलाई बोलाएँ, आउनुहोस् तपाईँहरू नै आउनुहोस्। किन भन्दा
तपाईँहरूको भुसमा लागेको आगो चाहिँ यो बर्खाको पानीले जम्मै निभाइदियो क्या।
होइन होइन त्यस्तो होइन, निभ्दैन, त्यो निभ्दै निभ्दैन।
बर्खा लाग्यो त्यही कारणले सेलायो।
तपाईँले जान्नुहोला, त्यो कदापि निभ्दैन। मुसलधारे पानी आए पनि त्यो निभ्ने छैन। सुन्नुहोस्, तपाईँलाई एउटा कुरा के छ भने सायद तपाईँलाई थाहा छैन, यो पृथ्वी नै डुब्छ अरे, एकैचोटि 12वटा सूर्य उदाउँछ अरे, अनि राफ कति होला, अनि त्यसपछि मुसलधारे पानी भरेर सृष्टि नै डुब्छ भन्ने हाम्रो इतिहास पौराणिक कथामा भनिएको छ।
हो।
हो, तर तपाईँले त्यसरी नै सम्झना गर्नुहोला। तर यो राज संस्था बहाली हुनुपर्छ भन्ने जुन आन्दोलन हुनेवाला छ, त्यो राजावादीको आन्दोलन भनेको त्यो राजावादी भनेको चाहिँ राष्ट्रवादी पनि हो, कुरा बुझ्नु भएन? अनि त्यो आन्दोलन केही गरी निभ्नेवाला छैन, त्यो मुसलधारी पानीले पनि त्यो निभ्ने छैन, 12वटा सूर्य उदायो भने त्यो डढ्ने छैन। त्यो कुरा ख्याल गर्नुहोला।
अब यो राजावादी अनि राजाको यो सबैहरूको चाहिँ यो आन्दोलन दुई तिनचोटि गर्दाखेरिमा केही पनि पार नलागेपछि के निष्कर्षमा पुगे भनेदेखि यो राजा लिएर आउने नै हो भने अहिले भएका यी दुई तिनवटा ठुला दल एमाले, काङ्ग्रेस अनि माओवादी मध्ये एउटा दललाई चाहिँ आफ्नो पक्षमा पार्नुपर्छ, आफ्नो हातमा लिनुपर्छ। त्यो निष्कर्षमा पुगेको कारणले चाहिँ अलिकति राज संस्थाप्रति अलिकति लचकता भएको भनेको काङ्ग्रेस पार्टी हो। काङ्ग्रेसमा अहिले शेरबहादुर चाहिँ माओवादीहरूकै सिद्धान्तमा हिँडेको कारणले राजा स्वीकार्न सकेका छैनन्। तर त्यहाँ अहिले शेखर कोइरालाको नाम अलिकति त्यो काङ्ग्रेसमा सभापतिको रूपमा चर्चामा आइराख्दाखेरिमा शेखर कोइराला चाहिँ राज संस्था चाहिन्छ भन्ने पक्षधरकै मान्छे हुनुहुन्छ। त्यो कारणले तपाईँहरूले काङ्ग्रेसलाई पो अब आफ्नो पक्षमा पारेर त्यहाँको नेतृत्व चेन्ज गरेर अनि राज संस्था लिएर आउने
होइन होइन, राजाले गर्ने होइन।
त्यो रणनीति, त्यो चाल चल्दै हुनुहुन्छ भन्ने यतिखेर चर्चा छ।
शेखर कोइराला पक्षधर भन्नुभयो नि, काङ्ग्रेसमा चन्द्र भण्डारी, शेखर कोइराला, यिनीहरू धेरै धेरैजनाहरू राज संस्था बहाली हुनुपर्छ भन्ने जो राष्ट्रवादी हो त्यो राष्ट्रवादी तब्का जति राज संस्था बहाली हुनुपर्छ भन्नेमै छ भन्नुभयो नि, यो पनि बिल्कुल होइन। के छ भन्नु होला भने शेरबहादुरलाई चाहिँ आफूले गरेको कर्तुतहरू या उहाँकै श्रीमती भन्नुहुन्छ पर्छ सायद, परराष्ट्र मन्त्रीले के के गर्नुभएको छ कि प्रमाण दिने मैले कुरा होइन है, बाहिर आएको कुराहरू त्यो कुरा ढाकछोप गर्नलाई राजा भए नहुने हो कि यतातिर गएर हुन्छ कि उतातिर गएर हुन्छ कि भनेर तिल मिलाउनु भएको हो। राज संस्था बहाल हुनुपर्छ, राज संस्था चाहिन्छ भन्ने कुरा उहाँहरूलाई स्पष्ट थाहा छ, उहाँको श्रीमती आर्जुलाई पनि थाहा छ, शेरबहादुर देउवालाई पनि थाहा छ। राज संस्था चाहिन्छ चाहिन्छ भन्ने थाहा छ, चाहिन्छ भन्ने थाहा हुँदै हुँदै पनि उहाँले गर्न सक्नु भएको छैन। त्यो 12 सूर्य उदाउँदा आफूलाई त पोल्ला हो, राज संस्थावादी राजावादी त पोल्दैन। किन भन्नु होला भने त्यो 12 सूर्यले त्यहाँनिर मात्रै पक्षपात गर्छ क्या। त्यो पक्षपात भनेको कस्तो भन्नु होला भने खराबलाई मात्रै पोल्ने हो। त्यस्तो 12 सूर्य उदाएर मलाई पोल्छ कि भन्ने डर उहाँलाई छ। अनि तपाईँले भन्नुभयो माओवादीको जुन नाम लिनुभयो, माओवादी नै राजावादी छ। अहिले तपाईँले हेरिरहनु भएको छैन होइन? त्यो बेला जनयुद्धमा लागेहरू कतिजना राजावादी भएको, राज संस्था चाहिने रहेछ, गल्ती गरेछौँ हामीले, माफ गर्नुहोस् भने नि सुन्नुभयो होला नि तपाईँले। हो, त्यो बेलाको तत्कालीन अब वाइसिएलको उपत्यका इन्चार्ज सागर थापा भन्ने मान्छे अहिले हिन्दू राष्ट्र नभई नहुने नभई नहुने नभई नहुने भनेर दिनदिनै बोलिराख्नु भएको छ, सुन्नु भएको छ नि तपाईँले। हो, हिन्दू राष्ट्र चाहिन्छ भने राज संस्था चाहिन्छ भने होइन र? हो, कुरो त्यसो भएको कारणले के भन्दा पहिला जति जतिजना मान्छेहरू माओवादी भनेर जानुभयो उहाँहरूलाई सबैलाई पश्चाताप भएको छ अहिले। किनभने हामीलाई त त्यो नेतृत्व गर्ने भन्ने टाउकेले पैसा खाएछ, अमेरिकाको पैसा भ्वाक्कै सबै खाएछ। अब यहाँ लुटेको पैसा नि उसैले खाएछ, भारतबाट ल्यायो भने उसैले खाएछ, हामीलाई झुक्क्याएछ, हामीलाई झुक्क्याएछ। त्यो झुक्कियाको कारणले गर्दा देश बर्बाद भएछ, हामी झुक्किएछौँ। अब होस गर्नु पर्यो, झुक्किनु भएन भनेर सारा मान्छे त्यतातिर फर्किरहेछ। अब एमालेमा जाउँ। एमालेमा तपाईँले जुन कुरा भन्नुभयो, उहीमा कहिलेकाहीँ त पुष्पकमल दाहालले भन्ने गर्नुहुन्छ, केपी ओलीले यहाँबाट ठेलागाडा चढेर उहाँ महेन्द्रनगर पुगिँदैन भनेर भनेको थियो भनेर हो। त्यो कुरा केपी ओलीलाई पनि थाहा छ, राज संस्था नभए यो देश रहँदैन भन्ने कुरा। सायद हेक्का होला, विशेषले भनेको कुरा नि उहाँलाई हेक्का होला हो। राजा रहेनन् भने नेपाल भन्ने देश रहने छैन भनेर बीपीले भनेको, विश्वेश्वर प्रसाद कोइरालाले भनेको, त्यो पनि पक्कै अहिलेको वर्तमान प्रधानमन्त्री अवैधानिक भए पनि प्रधानमन्त्री हो भन्नै परेको छ। मलाई कर लागेको छ, कर लाग्दीले भनेको छु है मैले, हो उहाँलाई पक्का हेक्का छ, हेक्का उहाँलाई छ। त्यसै कारणले गर्दाखेरि उहाँको मनमा नि कता तुलबुल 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 भइरह होला, राष्ट्र त चाहिन्छ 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 भने होला। तर यिनीहरू के भएको छन् भन्नु होला भने पुष्पकमल दाहाल, केपी ओली, शेरबहादुर देउवालाई विदेशीले किनेर लगेको छ अनि घाँस हालिदिएको छ, त्यो घाँस खानु भएको छ। त्यसो भएर त्यो विदेशीको त्यो घाँसको भाडा तिर्नु परेको छ उहाँहरूले। एउटा कुरा तपाईँलाई म भनिदिन्छु, शेरबहादुर पुष्पकमल र केपी ओलीलाई भइरहेछ हो। अब मालिकसँग जे जे गरेको कुरा लिइहाल्यो, नलिएदेखि त्यो नबचेदेखि ठटाइदिइहाल्छ। अब हामीले गरेको गल्तीको ठटाइ खानुपर्ने हो कि भने त्यो परिरहेको छ क्या। त्यसरी नै अहिले तिनवटा यो टाउको टाउको, यो तिनै टाउकै टाउकोले अब के भन्नु होला भने विदेशीले जे जे घाँस हाल्यो नि त्यो घाँस अरू लुरीभुरीलाई दिएकै छैन। अब अरूलाई त के गर्यो टाउकोले भन्दा ए ल्या हत्तै गएर खाने हो भने तिमीहरू त मालिकै हुने हो। अरू अन्तबाट आएको कुरो त उसले गुमराहमै राखी छोड्यो नि, देश लुटियो भने गुमराहमै बस्यो, ले भने आफ्नै खत्तम हो, विदेशीले दियो भने खत्तम, जहाँ जहाँ दियो भने खत्तम। उसको काम थियो नेपाल भत्काइदिनु र विदेशीको वचन पुरा गर्नु। अनि त्यो कार्यकर्ता भनेको नोकर जस्तो भए बिचरा, उनीहरू काम के थियो भने मालिकको सेवा गर्नु। उसले जसरी टाउकेले मालिकको सेवा गरेर खाएको थियो नि, त्यस्तै गरी उनीहरूले नि टाउकेले के भनिरहेको थियो, उनीहरूले चाहिँ पहिल्यै मागेर खाइहाल्यो। अनि अहिलेको के कार्यकर्ताहरूले चाहिँ उधारो खानलाई क्या, पाउला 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 भनेर आश गरेर देश बन्छ, देश समृद्ध बनाउने हो, अनि तिमीहरूलाई मालामाल हुन्छ। पढ्न नि पर्दैन भन्दा तपाईँलाई थाहा छ, बुर्जुवा शिक्षा पढ्न हुँदैन हो, नदिएको सारा कुरा बुझेको हो। त्यो सबै अहिले काङ्ग्रेसमा होस्, एमालेमा होस्, माओवादीमा होस्, यिनीहरूको कालो करतुतहरूको भन्डाफोर गर्नलाई सबै लागेका छन्। त्यो विस्फोट हुने तपाईँले भुसको आगो भन्नुभयो, त्यो वार बलेर हामी सबै डढ्ने हो कि भनेर चाहिँ यिनीहरू चाहिँ त्यहाँ बाज्या जस्तो गर्छन्, त्यो हाउसमा अनि मिलोमतो भइहाल्छ हो। अस्ति पुष्पकमलले दुई बुँदै भने जस्तो क्या हो, त्यस्तै हुने हो।
हो,
अहिले वार्रै आगो लगाएर डढ्ने बेला डढ्ने बेला भएको छ, वार्रै आगो लगाएर डढ्ने बेला भएको छ।
दुई बजी अन्त तपाईँले खानु अब उत्कर्ष बिन्दुमा पुगिसकेको छ राजावादी।
अँ पुग्छ पुग्छ, देश पुग्नै पर्छ, पुग्छ, नपुगेर हुँदैन।
तपाईँहरूले सेना पनि गुहार्दै हुनुहुन्छ भन्ने कुरा पनि छ फेरि।
सेना सबैले गुहार्ने, मैले त बारम्बार गुहारेको छु, यो पक्का कुरा हो, तपाईँले राम्रो कुरा भन्नुभयो। मैले त सेनालाई कतिचोटि भने, कतिचोटि भने, यदि नेपाली सेना राष्ट्रवादी हो भने ढिलो भइसक्यो सेनाले सत्ता हातमा लिनलाई हो, त्यो त धेरै ढिला भइसक्यो। पुरा पहिलाको प्रधान सेनापतिहरूले पनि धेरै बेइमान बदमास गर्नुभएको छ यो देशलाई हो। तर अब भएको बालवाला प्रधान सेनापतिले पनि अशोक राज सिग्देल होइन, अशोक राज सिग्देल हो नि त अहिले हो, उहाँलाई म आज यहीँबाट भन्छु, तपाईँले सेना गुहार्ने भन्नु, मैले गुहार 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 ल तिनपल्टै गुहार लगाइसकेँ सेनापतिज्यू। इतिहास लेख्ने एकैपल्ट हो, तपाईँ नमर्न जन्मिनु भएको होइन, तपाईँ मर्नुहुन्छ, पक्का कुरा छ। हाम्रा पुर्खाले तत्कालीन बेलायती साम्राज्यवाद जसको अधीनमा अमेरिका थियो, अमेरिका पनि उसको गुलाम थियो, त्यसले चेप्दै आउँदाखेरि ढुङ्गा मुढा खुकुरी खुँडाले बचाएको देश हो यो। यो देश बचाउन मेरो बिन्ती छ, अरू प्रधान सेनापतिले गरेनन् गरेनन्, तपाईँले इतिहास लेख्नुहोस्, यो देश बचाउनुहोस्। इतिहासमा लेखिएको कुरा नै तपाईँ मरेर गए नि पाला पुस्तालाई रहने कुरा हो, कृति भनेर रहने कुरा हो, त्यो कृति राख्नुहोस्। मेरो बिन्ती छ, यो देशलाई अब प्यालेस्टाइन हुन नदिनुहोस्,
सेनाले त देशमा शान्ति सुरक्षा होस्, कोही आफू आफूमा नलडोस् भन्ने चाहन्छ। यदि राजाले के अरे सेनाले राजा लिएर आइदिने हो भने त अहिलेका यी दल तीनवटा दलहरू विपक्षमा जान्छन्, उनीहरूले फेरि देशमा गृहयुद्ध निम्त्याउँछन्, जसरी पहिला माओवादीले जङ्गलमा युद्ध गरे। अनि सेनाले किन त्यो राजा लिएर आउन त्यत्रो त्यो दुस्साहस किन गर्छ?
बिल्कुल होइन, बिल्कुल होइन। अब यी दलहरू जुन भन्नुभयो उनीहरूले चाहिँ उपद्रव मचाउँछन् भन्नुभयो नि, अब अहिले जति मान्छेहरू उनीहरूको पछाडि लागेका छन् नि, त्यो त के भने खान पाउला भनेर लागेको, लुटली भएर लागेको यिनीहरू सीमित होलान्, त्यो पनि लाग्दैन भोलि त। किन भन्नु होला भने यिनीहरूसँग शक्ति छ, दिन्छ कि दिन्छ कि दिन्छ कि भन्ने आशले, अनि देश जोगाउने भनेर त्यसरी आउने भए सम्पूर्ण कसैले पनि साथ दिने, यिनीहरू सबै एक्लै पर्ने हुन्। त्यो यिनीहरूलाई नै थाहा छ, यिनीहरू एक्लै पर्छन्।
यत्रो अहिले यत्रो समर्थकहरू छन्,
त्यो समर्थक कहाँ जान्छ कहाँ जान्छ, बिल्कुलै हुँदैन।
चुनावमा हेर्नुहोस् न, भोट त उनीहरूले ल्याउँछन्।
होइन, चुनावमा भोट ल्याउँछ भने त चुनाव भनेको के हो भन्नु होला भने चुनावमा के हुन्छ के हुँदैन। अब तपाईँलाई भनौँ न, अहिले सारा नेपाली जनता चुनाव नहोस्, यो 72को दस्तावेज नबसोस्, देश बचाउने चाहिँ आओस् भन्ने पनि छ। तर के हुने भयो भने एउटा कुरा, मलाई मिठो खानु मन लागेको छ, पाइनँ भने नमिठो नि खान्छु। अब अर्को कुरा, बिखै हालेर रहेछ भने नि बिखले 2 दिनपछि 4 दिनपछि मर्नु रहेछ भने आजलाई त बाँच्छु भनेर नि खान्छ नि, बाध्यताले मात्रै खाओ, उनीहरूलाई भोट पनि हाल्दैन थियो, नत्र हाल्दैन। तर फेरि अर्को पनि कुरा सम्झिनु होला, अब यो तीन दलले त भोटै पाउँदैन आउने आगामी चुनावमा त, धाँधली गरेर ल्यायो भने मात्रै हो।
कसले पाउँछ? कसले पाउँछ त भोट?
अब त्यसरी कथम कदाचित भइसक्यो भने, भइहालेछ भने पनि हो, अब अहिले नयाँ उदाउन लागेले पाउँछ नि, किनभने उसको चाहिँ काम गराइ के छ, कार्य चाहिँ कस्तो छ, के गर्छ, उसको क्षमता कुशलता के छ भन्ने त्यो हेर्नुपर्ने कुरा हुन्छ।
रासोपाले, रवि लामिछानेको पार्टीले?
हुनसक्छ रवि लामिछाने पार्टी होला, बालेन्द्र शाह आउने भन्नुभएको छ पार्टी होला, नयाँ पार्टी जन्मेला, अरू अरू जन्मेला नि कुन कुन जन्मिन्छ।
यो पार्टीहरूलाई किन भन्छ? तपाईँहरूको पनि पार्टी त छ नि राजावादीहरूको पनि, तिनीहरूले ल्याउँदैन?
मेरो चाहिँ मैले तपाईँलाई भनिदिनु पर्दा म राजावादी हो, राष्ट्रवादी पनि हो, तर मेरो कुनै सङ्गठन पार्टी छैन। मैले यहीँबाट भनिदिएको छु, पनि राजाको पार्टी होइन, राजा पार्टी नै हुँदैन। यसरी जान्नु होला, राजाको कुनै पनि पार्टी छैन, कुनै पनि पार्टी हुँदैन राजाको। राजाको पार्टी भएपछि त राजा राजै हुनु मिलेन नि, राजै होइनन् नि, साझा हुनु परेन राजा।
राजाको पार्टी होइन, तर राजा ल्याउने पार्टी त हो नि, कि राजा फ्याँक्ने पार्टी हो?
होइन, ल्याउने पार्टी भनेर सुन्नुहोस्, राजा ल्याउने पार्टीलाई काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जम्मै राजा ल्याउने पार्टी भइदियो न हुन्छ, त्यो हुन नहुने होइन। किन भन्दा देशको रक्षा गर्न, देश जोगाउनको लागि हो। तपाईँले अहिले भर्खर भन्नुभयो कि राजा फाल्ने पार्टी हो भन्नुभयो नि, हो त्यहीँभित्र भएको मान्छेहरू राजा फाल्ने छन् नि, तिनीहरू राजा नआइदियोस् भन्ने छन् नि तिनीहरू। त्यो त के भन्दा आफ्नो व्यक्तिगत स्वार्थ, अनि आफूले निलेको सुन यहाँ भुँडीमा छ, 100 किलो निल्या चाहिँ कसै त्यो कसरी हटायो भुँडीमा, त्यो फ्याट्ट चिरिदियो भने त जम्मै देखिन्छ, अनि ऐयार हात पनि हुन्छ। हो, त्यसो भन्नेहरूलाई मात्रै पिर हो।
अहिले जुन आन्दोलन अस्ति हुन लागेको आन्दोलन तुइयो, त्यो तुइनुको पछाडिको कारण यही राजावादी पार्टीहरू नै भन्ने कुरा आयो। यो पार्टीहरूकै कारणले तुइएको हो त आन्दोलन अस्तिको पनि
यस्तो हेर्नुहोस्, त्यस्तो चाहिँ के हो भन्नु होला भने यो तुइएकै छैन, तुइया होइन, तर के भएको भन्नु होला भने यस्तो यो स्थगित भएको भन्ने नि यसरी लिनुहोस्।
स्थगित भयो।
त्यो के हो भन्नु होला भने लोभी पापी झुन्डहरू राजाको मै हुँ, मै मात्रै हुँ, मै मात्रै खाउँ, फेरि अरूलाई पेलौँला भन्ने हिसाब किताबमा जाने भए उनीहरू को को हुन् ती फुटिया होलान् हो। अब तिनीहरू के छ भन्नलाई भने भान्से बनाएको, अनि भान्से चाहिँ के गर्ने भयो त भन्दाखेरि अब लाखौँजनाको लाइन बसेको छ भतेर खान भनेर, अनि त्यहाँ भोकाएको छ, खानु छ, खाने बेला के भन्दा डाडुमा पन्युमा लिएर हिँडेको छ, दिम कि नदिम, दिम कि नदिम, दिम कि नदिम छ हो, दिम कि नदिम म भन्ने एउटा गीत छ क्यारे नि, हो त्यस्तै दिम कि नदिम, दिम कि नदिम, दिम कि नदिम आफ्नै झोला हालौँ, दिम कि नदिम, दिम कि नदिम आफ्नो झोला हालौँ, हो त्यो भन्ने हिसाब किताबले अरू रिसा छन्। र अब त्यो भान्से चाहिँ कोही छ के छ भन्दा दाल बाँड्दै हिँड्ने एउटा छ, भात बाँड्दै हिँड्ने एउटा छ, तरकारी बाँड्ने एउटा, मासु बाँड्ने एउटा, अचार बाँड्ने एउटा हो। त्यो जम्मै बाँड्ला बाँड्ला भन्यो, खाने मान्छेको टपरी रित्तै दिन आयो अब भन्छ, त्यो आयो नदीदेखि जान्छ, अर्को आयो नदी जान्छ, अर्को आयो आजी हो। त्यो लोभी पापी झुन्ड भान्से चाहिँ अलि भएन कि भन्ने कुरामा दुविधा होला हो। तर म त के भन्छु भने भान्सेलाई पनि त्यो भुल कदापि नगर्नु होला। त्यो भुलले तपाईँलाई खान्छ फेरि। तपाईँ आफै जल्न चाहनुहुन्छ, तपाईँ आफै जल्न चाहेको हो भने भन्नु केही पनि छैन। र अर्को कुरा तपाईँले गर्न खोजेको के हो, यो देशलाई बनाउने बाटोमा म हिँडेको छु भन्ने तपाईँलाई लाग्छ कि होइन देश भत्काएर म आफू मात्रै कुम्ल्याउने हो भन्ने लाग्नुहुन्छ? त्यसो भए मात्रै तपाईँहरू बाँध्ने, फुट्ने, टुट्ने गर्नुहोला। अनि त्यसो गरेपछि अरू जनताले मलाई के होला भन्ने नि तपाईँहरूलाई ज्ञान हुनैपर्छ। त्यो ज्ञान छ कि छैन?
तपाईँहरू तल्लो लेयरको राजावादीहरूलाई चाहिँ यो यस्तो कुराहरू खासै ज्ञानै हुँदैन। माथिल्लो लेयरको राजावादीहरूले चाहिँ बाहिर विदेशी भारततिरबाट राजावादी आन्दोलन गर्न भनेर केही पैसा लिएको थिए अरे, अनि त्यो पैसा सकियो अरे, त्यही कारणले आन्दोलन सकियो अरे भन्ने कुरा छ।
मैले त्यो चाहिँ पत्यार गरेको छैन। किन भन्नु होला भने अमेरिका भारतले पैसा दिएको भनेर अब हो भन्नुहुन्छ अहिले पुष्पकमल दाहालले, के हो अमेरिकाले त आफैले भनिहाल्यो है। त्यसो भएको भएर पो त्यो आन्दोलन भइरहेको थियो। अब यदि भारतले आन्दोलन गराउनलाई पैसा दिएर जे जे गराउन खोजिया भए यो आन्दोलन त्यसै सफल भइहाल्थ्यो नि, तर उसको हुँदोमा त यहाँको आन्दोलन त जानेवाला छैन। त्यसो भएर त्यो भारत अमेरिकाले अहिले पैसा दिएको छ राजावादीलाई भनेर पत्याउनु मूर्खता हो। मैले चाहिँ एक इन्च पनि पत्यार गरेको छैन। भारतले पैसा दिएको छ, अमेरिकाले पैसा दिएको छ राज संस्था ल्याउन भनेर।
भारतको समर्थन बिना तपाईँहरूले राजा ल्याउन सक्नुहुन्न नि।
हेर्नुहोस्, भारतको के त भन्दाखेरि समर्थन भनेर चाहिँ लो गरिदिया है, मैले समर्थन गरेँ भारतले कहिले पनि भन्दैन। यो कुरा नपत्याउनु होला, त्यो मनमै नराख्नु होला। तर राज संस्था बहाल भइदिया जाति रहेछ हाम्रो लागि पनि, नेपालको लागि पनि भन्ने चाहिँ सद्भाव चाहिँ भारतमा पला हो कि नपला भए नि पलाओस्, नफिरिया बुद्धि भए नि मोदीको बुद्धि फिरोस्, पहिलाको आई काङ्ग्रेसले जस्तो नगरोस्, हो त्यो बुद्धि फिरोस्। अब चिनले त पहिला नि राज संस्था ठिक भनेको थियो भनिन्थ्यो, सुनिन्थ्यो, किनभने कम्युनिस्टहरूले कुरा गर्दा नि कम्युनिस्ट भए त राजा महेन्द्रै कम्युनिस्ट हो नि भनेर। किन भन्दा कम्युनिस्ट भने त बराबर सबैलाई एउटै भावनाले हेरेर बराबर गर्ने भने हो नि कम्युनिस्टले। अब यहाँ त बराबर छ त, लुटतन्त्र मचाउने, लुटेर खाने, कसैले लुटेर के के धुनधान गरिसके, कसैले सिटामल नपाएर मरिसके, हो त्यो स्थिति छ। अब राजा महेन्द्रले त भनेको के त भन्दा कोही धनी असाध्य कोही गरिब माग्ने, शक्ति नै हेर्न भन्छन् आमा सन्तान थरीथरीका, हो। कसलाई भने त आमा भनेको मै हो। देशमा कोही लुटेर खाने मोटाउने, कोही सिटामल खान नपाउने म देख्न सक्दिनँ विधाता भनेर रुवाको भाषा हो नि महेन्द्र त्यो। कसरी बुझ्नुहुन्छ तपाईँले? कोही धनी असाध्य कोही गरिब मान्ने, शक्ति नै हेर्न भन्छन् आमा सन्तान थरी थरीका। हेर्नुहोस् त, त्यस्तो भएको, कसैले लुटेर खाएको, कसैले केही पनि नपाएको म हेर्न सक्दिनँ भनेर आमा हो म सकिनँ, आमाको माया सबैलाई बराबर लाग्छ भनेर राजा महेन्द्रले बराबर सबैलाई समान माया गर्छु भने हो नि। त्यो गुण, त्यो भावना राजा ज्ञानेन्द्रमा आछ। त्यसै कारणले राजा ज्ञानेन्द्रले सबैलाई बराबर सम्झिन्छन्। हो, त्यसरी हो नि त, त्यसरी सम्झिनुपर्छ नि।
अब राजा ज्ञानेन्द्रको जन्मदिन पनि आउँदैछ क्यारे, यो जन्मदिनमा पनि राजा ज्ञानेन्द्रबाट कुनै वक्तव्य सक्तव्य केही आउँछ होला कि के छ होला जनताको लागि सम्बोधन गरेर?
होइन, शुभ जन्मोत्सवको केही न केही आउला, तर जेसुकै आए नि, जस्तो आए नि, के आउँछ भन्नै परेन। जन्मोत्सवको शुभकामना राष्ट्रको हित जनताको हितमै आउँछ, यो त पक्कै छ।
आउन चाहिँ आउँछ।
आउँछ, नआउने कुरै भएन। त्यो थुप्रै अरूले गर्लान्, राजाले आफैले जन्मोत्सवको केही होला हो, तर त्यस्तो आउँदाखेरि देश र जनताको भलाइको लागि आउँछ, त्यो त कल्पनै गर्नु पर्दैन। त्योभन्दा बाहिर राजा ज्ञानेन्द्र गइबक्सिन्छ भनेर मैले कल्पनै गरेको छैन।
जस्तो अब अहिले सेलाएको माहौल पनि फेरि राजाबाट कुनै वक्तव्य आयो भने फेरि माथि उठ्छ भन्ने पनि छ, तात्छ।
होइन, त्यो माहौल चाहिँ राजाबाट वक्तव्य आउँदा या नआउँदा तात्छ तात्छ हो।
राजाबाट नआइकन तातेको अवस्था छैन कि अस्ति केही 3 महिना अगाडि पनि राजाबाटै वक्तव्य आएपछि नि तातेको हो यो माहौल।
कोही कोही होइन, राजाबाट वक्तव्य आएको यस्तो छ नि, तपाईँलाई भन्नुपर्दा लो जुलुस गर हो, तिमीहरूले हानमार गर हो, अनि मलाई चाहिँ ल्याइदिया हो भन्ने आयो र होइन नि। राजाको वक्तव्य त के भन्दा देशको भलाइ होस् भनेर आएको वक्तव्य न हो। राजाले देशको भलाइ हुनुपर्छ भन्दाखेरि यहाँ त ओहो के के न भयो भनेर राजालाई जेल हाल्ने भन्छ नि। एउटा गजब कुरालाई हेर्नुहोस् त, यो देश बनाउने भन्ने बित्तिकै जेल हाल्ने बनाउने भन्ने मान्छेलाई, अनि के त भन्दा यो देश भ्रष्टाचार गर्ने, यो देश लुट्ने, यसको अस्तित्व मेटाउने चाहिँ त्यो चाहिँ राष्ट्रवादी रे। यस्तो अनौठो पनि संसारमा हुने कुरा हो।
यो व्यवस्थामा केही पनि हुँदैन, सबै भ्रष्टहरू मात्रै जोगिन्छन् भनेर भन्नुभएको थियो। तर भ्रष्टाचारको अभियोगमा अख्तियारले कारवाही गरी मुद्दा दायर गरेपछि माधव नेपाललाई पनि अदालतमा उपस्थित गराएको थियो। हिजो धरौटीमा रिहा भएका छन्। के भन्नुहुन्छ यो विषयलाई तपाईँ?
हेर्नुहोस् त, त्यो अख्तियार भनेको वस्तु, त्यो अख्तियार भनेको वस्तु पनि पक्कै हो। म चाहिँ मेरो सीमा छ, क्षेत्र छ, मैले गर्ने मेरो काम कर्तव्य र अधिकार यो हो। उसको नि काम कर्तव्य र अधिकार छ के। अख्तियार दुरुपयोग भनेको जसले काम कर्तव्य र अधिकारको जिम्मा ल्याएको छ त्यसले त्यो जिम्मेवारी गरेन र बाहिर गएर गर्यो भने दुरुपयोग गरे हुन्छ आफ्नो अधिकारको। त्यो दुरुपयोग चाहिँ कसले गर्यो भनेर अनुसन्धान गर्ने खोज्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। त्यसले निष्पक्ष भएर मात्रै गरिदियो भने देश केही मजबुत भइ नै हाल्थ्यो, बदमासलाई कारवाही भइहाल्थ्यो। त्यो बिक्ने हो कि भन्ने चाहिँ ठुलो दुविधा छ हो। अब यसरी धरौटीमा राख्ने भन्ने छोड्ने भन्ने कुराहरू के हुन्छ भन्नु होला भने त्यो सबैलाई बराबर हुनुपर्छ के हो। चोर त सानो चोर नि चोर, ठुलो चोर नि चोरै हुन्छ, चोर होला हो हुन्छ। तर कुरो के छ भन्नला भने त्यसले हेर्ने दृष्टिकोण कानुनी अधिकार सबैलाई बराबर हुनुपर्छ नि, कसैलाई घटी कसैलाई बढी हुनु हुँदैन हो।
अहिले भिजिट भिसा प्रकरणको कुराले पनि गृहमन्त्रीको राजीनामा मागिँदै थियो। अब गृहमन्त्रीलाई राजीनामा भन्दा पनि छानबिन समिति बनाउने भनेर छानबिन समिति पनि बनाइएको छ। प्रचण्ड त यो छानबिन समितिबाट सन्तुष्टै हुनुहुन्छ, तर रासोपा राप्रपाहरू चाहिँ सन्तुष्ट देखिँदैन संसदमा पनि।
सुन्नुहोस्, त्यो छानबिन समिति भनेको के हो, कस्तो छानबिन हुन्छ भन्नु होला भने तपाईँलाई म भनिदिउँ। चिया पकाएर अनि त्यहाँबाट त्यो चियाको थेक्रा हुन्छ नि, त्यो छान्नलाई एउटा जाली राखेको हुन्छ नि, अनि चिया छानिन्छ हो, छोक्रा माथि बस्छ, त्यो जालीमा बस्छ। तर यहाँ कुनै छानिनेवाला छैन, सबै यो घुलित भएको, घुलितको घुलित भइरहने हो। त्यो छानिनलाई त्यो छान्ने जाली छान्ने किसिमकै छैन, त्यसले छान्दै छान्दैन। अहिले यो त के गर्ने भन्नलाई भने कसलाई के गर्ने, अघि भर्खरको तपाईँको प्रश्नको मैले उत्तर दिएको थिएँ नि, यो छान्ने गर्ने कारवाही गर्ने काम कसलाई के गर्ने काम भन्ने त त्यो चिया छान्ने भाँडो जालीले त कुन चियाको छोक्रा तल पठाउने कुन चियाको चाहिँ माथि राख्ने पो गर्ने आँट्यो त। त्यो किसिमको स्थिति भएको छ देशमा। त्यसो भएले कसरी छानिन्छ र? छानिँदैन। कसलाई कारवाही हुने, कसलाई हुने र कसलाई नहुने भन्ने छ क्या यहाँ। के गर्नेलाई हुनुपर्थ्यो हो, कसले बदमासी गर्यो त्यसलाई कारवाही हुने हो, बदमासी गर्नेलाई कारवाही होइन, केही नगर्नेलाई पनि रिस उठ्यो भने कारवाही हुने। अनि आफ्नो खुस उठ्ने आफ्नो हुँदोको छ भने जे जे गरे पनि के पनि नहुने, ज्यान माराल पनि उम्किने, उतातिर निर्दोष पनि पर्ने। त्यो किसिमको दस्तावेज यो 72को दस्तावेज बन्यो, त्यही गर्न बनायो, त्यही गर्न ल्याएको। त्यसै भएर त्यसले काम हुँदो काम गर्दै गर्दैन कहिले, यो कुरा जान्नु होला। त्यसले हुँदो काम गर्दै गर्दैन। 46को संविधान भनेर 47 संविधान आयो नि, त्यो पनि के गर्न आएको थियो त भन्दा त्यो शान्ति क्षेत्र भत्काएर अशान्ति ल्याउनलाई आएको थियो सुरुवात, त्यो पनि गतिलो भएर आएको होइन नि। त्यसै भएर मलाई भन्न मन लाग्छ, कुन दिन राजा ज्ञानेन्द्र धुरु धुरु रोएको त्यो रुवाको दिन त्यही दिन हो, 2046 साल चैत 26 गते राति 11 बजे गुवा गुवा रोएर बिछट्ट भएको दिन रात त्यही हो।
कहिले कहिले किन?
शान्ति क्षेत्र भत्काउनु परेर सबैले नभत्काई सुख दिएनन्।
केन्द्र
वीरेन्द्र रोएर अनि बहुदल घोषणा गरेको नि त। 2046 साल चैत 26 गते राति 11 बजे धुरु धुरु रोएर बहुदल घोषणा गरे राजा वीरेन्द्रले।
राजा पनि रुँदो रहेछ है।
ल रुन परेन, रुन मन लागेन बिचरा। आफ्नो त्यत्रो शुभराज्याभिषेक समारोहमा विदेशी पाहुनाहरू समक्ष यो मेरो देश कहिले अशान्तमा नजाओस् भनेर शान्ति क्षेत्र घोषणा गरियोस् भनेर प्रस्ताव राखेको घोषणा, त्यसको अन्त्य गर्न त्यसैलाई मार्न पर्दा आफूले जन्माएको शान्ति क्षेत्र आफैले घाँटी निमटेर मार्न बाध्य हुन पर्दा अनि उहाँहरूलाई रुन मन लागेन। धुरु धुरु घुक्क घुक्क रुवाको दिन राजा त्यो अब गोली लागेको दिन नि बरु रोइबसेन होला दरबारमा मर्ने बेला पनि, त्यो बेला धुरु धुरु राजा वीरेन्द्र रुवाको दिन यो देशलाई शान्ति क्षेत्र बनाउने अनि यो देशलाई सन् 2000 सम्म एसियाली मापदण्डमा पुर्याउने, यो देशको जनता देश समृद्ध बनाउने, जनता सुखी बनाउने, त्यो बाटोमा हिँड्न लागेको आफूलाई रोकावट भएपछि र आफूले त्यो बाटो बनाउन जन्माएको बच्चा सुरु गरेको भर्खर भ्रूण गर्भधारण भएको त्यसलाई तुहाउनु पर्दाखेरि उहाँलाई रुन मन लागेन। अनि बेस गरी धुरु धुरु रोएर दिएको हो नि त्यो दिन पनि। अनि त्यो दिनले 46को त्यो 26 गतेले, चैत 26 गतेले बहुदल ल्याइदियो। 47 सालमा बहुदलीय संविधान तयार भयो। 48 साल वैशाख 3 गते 29 गते आम निर्वाचन भयो। हो त्यसले अब रङसालो ल्याउने सुरु गर्यो। के गर्यो? त्यसैले महाकाली सन्धिदेखि विभिन्न गर्यो। त्यसको मुख्य कुरा चाहिँ के थियो भन्दा त्यही महाकालीको कुरो थियो। भारतले त्यति बेला पनि यहाँको शान्ति क्षेत्र भत्काउनु र महाकालीको सम्पूर्ण कुरा अधिकार आफूले लिनु। तर के त भन्दा महाकालीबाट जुन सन्धि भयो त्यो भएपछि नेपाललाई त के के हुन्छ के के हुन्छ भनेर अहिलेकै त्यहाँ भान्से भइरहनेहरूले भनेका थिए नि। तर त्यो आफूले पाउने अधिकार त केही नै छैन, त्यो कुरा उनीहरूलाई पनि थाहा थियो, भरिया मात्रै भएको थिए। तर नेपालले पाउने अधिकार केही पाएन, भारतले त्यो लियो र शान्ति क्षेत्र भत्क्यो। शान्ति क्षेत्र भत्काउनको कारण चाहिँ के थियो भने भारतलाई आफ्नो छिमेकीको उद्धार भएको, उन्नति भएको उसले देख्न चाहेन। त्यसै भएर नेपालको नहोस् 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 भन्नेमा थियो। तर त्यही नियत, त्यही कारणले ऊ अहिले ठुलो सङ्कटमा परिरहेछ। त्यो कुरा अहिलेको प्रधानमन्त्री नरेन्द्र मोदीले स्पष्ट बुझ्नु भएको छ। नेपाल शान्ति क्षेत्र भइदिया भए हाम्रो पनि कल्याण हुने रहेछ हो भन्ने कुरा अहिलेको मोदीले चाहिँ पक्कै बुझेका छन्। नबुझिया भए नि बुझ्नुपर्छ, बुझेका छन् तर हो। त्यसै भएर मलाई भित्री चाहना नेपाल हिन्दू राष्ट्र होस्, शान्तै रहोस्, राज संस्था बाहिर नै होस्, त्यही भयो भने मात्रै ठिक हुँदो रहेछ भन्ने भारतलाई पनि लागेको छ, चिनलाई पनि लागेको छ। किन यसले तत्कालीन अवस्थामा तत्कालीन साम्राज्यवाद बेलायत, जसले अमेरिकालाई गुलाम बनाएको थियो कुनै दिनमा, त्यसले चेप्दै चेप्दै आएर नेपाल खान लाग्दा भारतलाई त खाएकै थियो, नेपालको नि थुप्रै भूमि खाइसक्यो। त्यो बेलामा नेपाल चाहिँ बाह्र भएर नबच्दिएर चाइना पुगे भए चाइनालाई के हुन्थ्यो होला? त्यो कुराको हेक्का चाइनालाई होला, पक्कै छ, नभए नि आज हेक्का गरोस्। अब त्यो अवस्थामा त्यो बेलायतसँग लड्नलाई चाइना थरथर डराइरहेको थियो। डराएको थियो भन्ने उदाहरण कहाँ छ तपाईँलाई भनिदिन्छु मैले। तपाईँलाई चाहियो भने कुनै दिन म दस्तावेज देखाइनु होला, यही मिति भन्ने याद छैन मलाई। हो, तत्कालीन अवस्थामा बेलायतले चेप्दै चेप्दै आइसकेपछि नेपालले चिनको बादशाहलाई सम्बोधन गरेर पत्र लेख्यो, यसरी त्यो फिरङ्गीले आएर हाम्रो सबै तराईको भूमि खाइसक्यो, मेरो देश कान्तिपुरी नगरीलाई पनि चेप्न लागिसक्यो, तिमीले त्यहाँबाट एउटा पत्र पठाइदिएर तिम्रो बोली उसले सुन्यो भने त्यहाँ हटिजा, होइन भने हामी चाहिँ पनि प्रतिकार गर्छौँ भन्ने एउटा तिम्रो हटिजा मात्रै भन्यो भने तिमीले भन्यो भने ऊ हच्किन्थ्यो, मलाई सजिलो हुन्थ्यो भन्दाखेरि तत्कालीन बादशाह चिनको बादशाहले स्वीकार गरेनन्। तेरो समस्या तैँ समाधान गर्दै म सक्दिनँ भने। त्यो बेला पनि नेपालले गर्यो हो। तत्कालीन अवस्थामा नेपालले खाएर आयो भने मलाई के गर्ला भन्ने कुरा नै उसले बुझेन। चिनको सहायतै पाएन नेपालले, तर पनि आफ्नो बाहुबलले बचाएको देश हो यो के, आफ्नो बाहुबलले हाम्रो पुर्खाले बचाएको देश हो यो हो। त्यस कारणले गर्दा त्यो कुरो अहिलेको राजा ज्ञानेन्द्रलाई पुरा हेक्का छ। पृथ्वीनारायण शाहले बचाएको देश, बनाएको देश, पुर्खाले बचाएको देश भन्ने कुरा राजा ज्ञानेन्द्रलाई पक्का हेक्का छ। त्यसै भएर के छ भन्नु होला भने राजा ज्ञानेन्द्रलाई यो देशको माया नभएको भए कत्रा कत्रा कुनै देशका सम्राटहरूलाई बाहिर गएपछि एउटा टापु नै दिएर त्यहाँ सम्मान गरेर कति विदेशीले राख्ने गरेका छ नि, कति चाहिँ राष्ट्राध्यक्षहरू पलायन भएर भागेर कहाँ छन् कहाँ गएका छन्, म अन्तै बस्न जान्छु भनेर इच्छाले गएका छन् नि। राजालाई त्यो माया भएको कारणले म जेसुकै होस्, मेरो ज्यानै गए, जेसुकै जहाँसुकै जाओस्, मर्नु एक दिन पर्छ नै, तर पुर्खाले बनाएको देश, पुर्खाले बचाएको देश, म यसलाई गर्ने मायाबाट म पर हुन सक्दिनँ। म जेसुकै भए पनि आफ्नै देशमा बस्छु, आफ्नै देशको उन्नति गर्छु, जे गर्ने कुरा यहीँ गर्छु भन्ने हुकुम भएको हो नि त। त्यसो भएर राजा ज्ञानेन्द्र अहिले त्यसलाई आवश्यकता छ र राजा ज्ञानेन्द्र झैँ साझा व्यक्ति पनि नेपालमा नेपालीले कहिल्यै पनि अरू पाउने छैन।
हस् त धमलाजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। तपाईँको यो हो अनलाइन टेलिभिजन परिवार लगायत सबै दर्शकलाई पनि, हेरिराख्नुहुने दर्शकहरूलाई पनि धन्यवाद। यहाँहरूले पनि के भन्नु होला भने जस्तो मेरो बोली जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाउनु होला, किनभने राम्रै भन्नुहोस् म भन्दिनँ, म नराम्रो, मलाई नराम्रो तपाईँहरूलाई लागेको छ भने नराम्रै कमेन्ट गर्नुहोला, तर पनि लाइक सेयर सब्सक्राइब कमेन्ट तपाईँहरूले गर्नुहोला भन्छु। नमस्कार, धन्यवाद।
नमस्कार।